राम्रो छ, टनक्क लाएर लौ न आजको शुभ यात्रा राम्री र कसैलाई हेर्नुहुन्न। यो अहिले एकैछिनमा रुन्न।
ल
त्यो दही खुवाइदियो तैँले,
त्यहाँ भाउजू एकैछिन रोक्नु है, एकछिन झर्न लाखौँ भन्नु त।
तिम्रो हिजोको पनि है। नमस्ते। ल शुभ यात्रा, नडराएर जा, केही हुन्न, मान्छे कट्ट गर्छ। म जान्छु एक्लै, म यत्रो पढेको मान्छे बेसी पारिदिन्छु छैन। ल है, शुभ यात्रा।
ल ल शुभ यात्रा।
ल राम्ररी जाऊ।
ल हामी चाहिँ हिँड्यौँ।
ल मम्मा।
ल हामी हिँडेको। नमस्ते, welcome back to my channel. अब हेर्दै जाने हामी कहाँ जान्छौँ भनेर। हामी हिँड्यौँ।
ओ ट्याक्सी यहीँ आयो।
हजुर तल आएको।
ए ल
ल गयौँ है आमा।
ल ल बाई।
आइहाल्छौँ हामी।
पछ
चापी त त्यही त होला नि।
ल ल तिमी अगाडि बस्ने, को उहाँ खोलिदिनु
नि के अरे खिलाइदिन्छु मैले तिमीलाई।
बाई।
अगाडि को बस्ने?
लौ
अगाडि युलिना बस्छिन्।
लौ लौ मिठी खाऊ है। यिनलाई त अघि नै देखिन् के अरे। नमस्ते। पात्लु प्या, तिमीलाई पात्लु प्या त्यहाँभन्दा धेरै कति दिने होला।
बाई।
ल होइन, बसो बसो, कता बहिनी अगाडि बस।
म यहाँ
ठ्याक्कै उहाँ
ल जाऊ
यहाँ
भैरवबाट यहाँ दाङको मान्छेलाई मैले औँसद्याबाट
होइन मैले
लगाऊ लगाऊ, खै हट त, हट त।
त्यहाँ आएर गाइड कम्प्लिट रहेछ गएर।
ल बाबु ल, अहिले 10 त्यहाँ देखिौँ।
रहेछ। ल ल ल जाऊ।
लौ ए ल जाऊ है, बस।
आमा बहिनीलाई यो यस्तो खोलिन्छ कि खोलिने रहेछ।
किन यो कस्तो छ र यो? हामी चाहिँ हिँडेको हेर्नु, सानी यहाँ बसेछौँ, हामी हिँडेको। छोरो जाने हो, ठ्याक्कै मामा जस्तो देखियो। त पछि जति पछि उति मामा जस्तो देखिएछ है, विमल मामा जस्तै अतेरै मेटिने। ल
ल thank you. युलिना त युलिसा दुब्लाइछ नि त, ह्याप्पी राम्री भइछ नि त, राम्री भइछ नि त, स्किन क्लियर भएछ युलिसाको।
ल हामी चाहिँ दुब्लाउँছি अब। ल हिँडेको अब हामी हो। सुनौलीको बोर्डर आयो, सुनौलीको बोर्डर। ल कहाँ जाने अरे भनिदिइहाल नि त तिमीले। हामी
इन्डिया, पन्जाब,
पन्जाब कोसँग जाने अरे?
डेडीसँग।
डेडीसँग जाने। हामी चाहिँ पन्जाब हिँडेको। अनि अब गोरखपुरको लागि सुनौलीबाट ट्याक्सी चढेको। तिनीहरू दुई भाइ नै उहाँ छन्। डेभिड हिँडेको छोरो चाहिँ छोड्न हिँडेको छ हामीलाई गोरखपुरसम्म। हामी हिँडेको। आज चाहिँ फ्रन्ट क्यामेराबाट गरेँ है मैले चाहिँ भिडियो। हामी चाहिँ यसरी जाँदैछौँ नि, भारत इन्डिया प्रवेश गरिसक्यौँ। अब हामी कहाँ कहाँ हुँदै जान्छौँ हजुरहरूलाई देखाइहाल्छु मैले। यस्तो छ यता।
मम्मा, हामी इन्डिया सिक्यौँ र
इन्डिया प्रवेश भयो नि, हामी त इन्डिया घुस्यौँ नि अब।
यो इन्डिया हो।
इन्डिया हो यो, इन्डिया हो यो, युपी।
सुनौली युपी यसरी हिँड्यौँ हामी चाहिँ। ए भैँसी चढे रहेछन् यतातिर। ल हेर्नु त यहाँ गोरु हुन् र भैँसी हुनु, मुर्रा मुर्रा उहाँ
भैँसी नि गोरु हो। होइन यो गाई।
मुर्रा उहाँ हेर्नु त, यता हेरे यसले पछाडि यहाँ भैँसी कति छन्।
ए उहाँ रे मुर्रा भैँसी।
हेर्नु हामी चाहिँ हिन्दी प्र्याक्टिस गर्दै, दादाले बहिनीलाई हिन्दी प्र्याक्टिस गराउँदैछ। यता भाइ फेरि मुसु मुसु हाँस्दै हामीसित।
एन्टी लाइट परेन, एन्टी लाइट परेर काट्नु न के छ लोकल।
कतिसम्म छ क्या यतातिर, कस्तो रमाइलो लाग्छ भाइ मलाई यो यतातिरको यो खेतहरू के होइन, खेतीयोग्य जमिन धेरै छ भाइ यतातिर।
युपी त पुरै इन्डियाको ऊ भन्छ त, युपी इन्डियालाई खाना पुऱ्याउँछ त, युपी पन्जाब युपी।
हेर त कस्तो राम्रो, आमामामा ल हेर्नु त साथीहरू कस्तो छ। ओहो मैले यो हजुरहरूलाई देखाउन खोजेको एकदमै रमाइलो के, यतातिर मलाई धेरै रमाइलो लाग्ने के।
अब हम जा रहे हैं योगी आदित्यनाथ के उसमें क्या स्टेट में।
स्टेटमा। ल साथीहरू, हामी त अब गोरखपुर आइयो होइन, गोरखपुर स्टेसनको अगाडि। यहाँ 4 नम्बर उसमा गेटमा रोक्देला भनेको भाइ फेरि आफ्नो त्यहाँ 4 नम्बर गेटमा रोक्देला भनेको त यहाँ ल्याएर रोकिदियो। हेर्नु कति 1 नम्बर गेट वा 2 नम्बरमा माथि ल रोकिदियो, कति गाह्रो भयो हामीलाई। ए झ्याउ लाग्नु भाइ, कस्तो दुःख भयो। त्यहाँ भर्खर त्यो बाबु त्यहाँ एटिएममा पैसा लिन गएछ, पैसा निकाल्न, पैसा पनि निकालेको थिएन, त्यही भएर। साथीहरू हामी त अब त ओहो यति टाढा परेछ, हामी त बाहिर निस्केर अनि बाहिरबाट बल्ल यता इन्ट्री हुने अरे भित्र। यता हेर्नु त त्यहाँ यो रेलवे स्टेसन हो, यस्तो छ। नानीहरू यता हिँडेछन्, डेभिड उहाँ गइसक्यो। ए यस्तो छ, लिफ्टबाट जान लाग्यो क्या, डेभिडले लिफ्ट गर्न लाग्यो क्या। लिफ्ट पनि रहेछ होइन, लिफ्ट पनि रहेछ। ठिक छ भाइ, लिफ्ट रहेछ नि त, लिफ्टमा जान पर्यो साथीहरू। यिनीहरू यस्तरी, यही हो रेलवे स्टेसन, यही हो। हामी चाहिँ आइयो। हेर्नु ट्रेनहरू लागिरहेछ। उता उताको त केही देखाउन पाइनँ मैले, आमामै कति गाह्रो। हेर्नु यस्तो छ गोरखपुरको स्टेसन, रेलवे स्टेसन। हामी चाहिँ यहाँबाट माथि जान्छौँ, माथि गएर अनि हामी फेरि उता पारी तर्ने क्या। 9 नम्बर प्लेटफर्म हो न
त्यही भन्दै हुन्थ्यो
गोरखधामको, हेर्न थाहा होला। सोध्दै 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 हिँडेको हेर्नु, गाह्रो छ गाह्रो छ बच्चाहरूसँग हेर्नु नि।
पंजाब के
यहाँ छन् बच्चाहरू फेरि। हाम्रो यहाँ लाग्छ होला 9 नम्बर प्लेटफर्म भन्ने छ। डेभिड पछि पछि गइछ। यहाँ चाहिँ यसरी हिँडेछ।
ऊ त्यहाँ 12 5 25।
खै यहाँ आएछ। हाम्रो चाहिँ यहाँ लाग्नु रहेछ ट्रेन, यहाँनिर लाग्नु रहेछ। अब यहाँबाट तल झर्नु पर्यो। ए यता ट्रेन है, ट्रेन रोक है, रोक्ने चिप्लेर लोटिन्छ, आरामसित हिँड्न पर्छ है। आराम से चलो बच्चों, मेरे बच्चों आराम से चलिए हमारे बच्चे। कस्तो छ हालत यतातिर कोही रेलवे स्टेसनमा पुरा। कहाँनिर हो? यहीँ आउने छ क्या?
रेलवे 13 7 नम्बर यही हो, यतै हो।
उयो यता यता आउने होला, यतै होला।
यो 9 8 7 यही हो क्या आउनु।
12 5 यहीँमै होला। कस्तो फिल भएको छ? अब यहाँनिर आउँछ हाम्रो ट्रेन, गाडी अरे यहाँनिर हाम्रो ट्रेन चाहिँ यहाँनिर आउँछ। अहिले 4:30 बज्यो, भर्खर चाहिँ 3 बज्यो, 4:30 बजे आउँछ। कस्तो हुन्छ है स्टेसन। हामी चाहिँ गोरखधाम स्टेसननिर आइसक्यौँ। कस्तो छ?
यो अगाडिको इन्जिन हो, यसैले तान्ने हो सबै ट्रेन। यही हो।
हामी जाने यो गोरखधाम। हाम्रो चाहिँ यो डिब्बा, यो ट्रेन हामी जाने ट्रेन यो गोरखधाम पन्जाब भटिन्डाको ट्रेन आयो। हामी चाहिँ अब एकछिनमा यो ढोका खोल्छ, त्यसपछि बल्ल जान्छौँ हामी। ए यो डिब्बाबाट हामी घुस्छौँ है। नानीहरू यहाँ छन्, म चाहिँ यहाँ छु, यहाँ खोलो भने हाम्रो चाहिँ P5 डिब्बा परेको छ। यहाँबाट चाहिँ हामी जान्छौँ, यहाँनिरबाट हामी घुस्छौँ, P5मा हाम्रो परेको छ। हेर्दै जानु, हामी अब ट्रेनमा घुस्छौँ, बाबु चाहिँ यहाँबाट फर्किन्छ। अनि ए मेरो नानीहरू सिटमा बसिसके, बाबु पनि आएर गाडीमा चढाउनु, हामीलाई गाडीमा अरे भनेर ट्रेनलाई पनि।
फर्स्ट टाइम मम्मा।
यहाँ चाहिँ देखाउनु के के हुने रहेछ त भनेर
ट्रेनमा हामी चाहिँ हाम्रो सिट यो हो एउटा होइन, यहाँनिर छ एउटा सिट, यहाँ यो बिचको एउटा सिट रहेछ। 5150 हाम्रो सिट नम्बर यो। म चाहिँ यहाँ छु। अब बच्चाहरू त्यहाँ, अब सिट चाहिँ यो दुईवटा भयो। ट्रेन चाहिँ यस्तो छ हेर्ने, एसी डिब्बा होइन, राम्रो छ जे होस्। अब चाहिँ सर्लक्क पन्जाब। यता बाहिरतिर यस्तो छ है, मान्छेहरू वेटिङ गर्नुहुन्छ, यस्तो छ।
खाना पनि आउँछ।
यहाँ चाहिँ यस्तो हुन्छ एसी
लिएर आउँछ।
कुन
डिब्बामा, यो खाना खाने टेबल जस्तो पानीहरू राख्ने हुन्छ यो। अनि ऐना हेर्नु पर्यो भने त्यहाँ छ,
ओ यहाँ पनि छ होइन
सामान माथि बोतलहरू राख्नु, पानीको बोतल,
बोतलहरू राख्ने माथि छ हाम्रोलाई स्पेसल्ली।
बोर्ड त 51, 50, 49,
मेरो छोरी त्यहाँ स्ट्यान्डर्ड तरिकाले बसिहालिन्।
त्यता स्ट्यान्डर्ड देखाइदिनु, उता स्ट्यान्डर्ड
ए त्यताको स्ट्यान्डर्ड
54।
जुम त
बिचरा, यताको स्ट्यान्डर्ड फेरि यस्तो छ है, सुत्न तर्खर भइसके।
बुढो मान्छेलाई छैन।
यस्तै हो भाइ इन्डियामा त। फाइनल्ली सिटमा बसिसक्यौँ। अब 4 बजेको छ। अब डेभिड पनि, अब बाबु पनि निस्किन्छ एकछिनमा।
निस्किन्छु एकछिनमा म।
हामी चाहिँ अब के के गर्छौँ, छपक्क बस्ने, सुत्ने, हजुरहरूलाई देखाउँदै के के गर्छौँ अब भन्ने कुरा देखाउँदै देखाउँदै जान्छौँ। ल है नानीहरू गाडी ट्रेन चल्यो।
ये सब चीज इसके अंदर बहुत अच्छा आप
अब नानीहरू त्यहाँ सुतिहाल्नु, सानो त्यहाँ सुतिछन्, ठुली त्यहाँ बसैछन्।
भी तनख्वाह लेता है। वो तो कहला तारीख 1 लाख में सेल करो तो हमारा का खर्चा भी निकल जाता है, वो भी निकल जाता है।
यहाँ ब्याग छ नास्ताको, यस्तो बाहिर हेर्दै हेर्दै हिँडेको।
हम 1 लाख से नीचे करो तो हम नुकसान में हैं। 1 लाख आप लोग करते रहिए, जो सैलरी है वो देता है। ये तो क्या पता ये कमेंट से कम के वफादार नहीं है। 1 तारीख के सैलरी एक्सपेंस गिरा देला। आज भी ये नहीं तक दुख देखे भाई 1 से 2 बजे।
मैं याद भी याद करता है।
हाँ बड़ा
हेरेका बातमा।
बहुत अच्छा है।
मुखार बिंदु से ऐसा बोल दिया कि भाई भाई बेटा बैठो पहले तुम 5 मिनट।
गाउँ हेर्नु त कस्तो राम्रो गाउँ, ट्रेनको झ्यालबाट देखिएको है।
ये सुनना नहीं पाता था साला।
खेती कति हो र आमामामा,
हाँ?
बहुत
खेतहरू टन्नै यतातिर त हेर्नु, खेती लाउने ती खेती लाउने जमिन रहेछ।
जो साला हमारे समय वाला कुछ नहीं बोलता था।
वो खुद डॉक्टरों को पढ़े लगा क्या दिया। हाँ, पेट में गिर गया
अरे यार धीरज भैया समझा गुस्सा तिवारी करिए तो तुम बैठो, अब देख लेते हैं इसमें क्या क्या है।
कस्तो राम्रो खेती योग्य जमिनहरू छ भाइ यतातिर त,
एक आपको लिखना है लिख देंगे, समझ लेते हैं हम, बस थोड़ा बोलने।
अशोक राय क्या कहले, अरे यार भाई इसमें क्या था क्या था, इतना हमको घुमाएंगे यार। हम साला घूमता है बड़ी 3 तारीख से, 2 तारीख से घूमता है बड़ी भिवंडी वाली है भाई।
मस्त छ, मस्त।
तो वही वाला है क्या? लाला नहीं है क्या?
कस्तो लाग्छ सानी?
तो लाला है क्या?
एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्छ।
ये बात
खाना खायो?
ये साला पगलेट लगता है।
हामी चाहिँ के अरे ट्रेनमा बसिसक्यौँ।
हाँ, चश्मा थोड़ा रेबन का लगा लेगा जैसे कि
अनि अघि नै हो बसेको त बसे भनिसकेँ हजुरहरूलाई। भर्खर चाहिँ खाना खाएर 7 बज्यो अब लगभग लगभग कति बज्यो, 8 बज्न लाग्यो न, 7:45 जस्तै भयो।
छोटा है।
अब चाहिँ हामी टपको सिटमा छौँ होइन, तिनामा छोरी टपको सिटमा छौँ माथि, एउटा चाहिँ बिचमा छ। अब गएर सेट गरेर अनि सुत्न पर्ला। अनि सानो र म चाहिँ बिचकोमा सुत्न पर्ला, अनि ठुलो नानी चाहिँ टपकोमा सुत्छिन्। अनि अरू चाहिँ अब भोलि एकैचोटि बिहान है, गुड मर्निङ हुन्छ बिहान। अनि कुरा गरौँला भोलि बिहान कति बजे पुगिन्छ, बुढासँग कति बेला भेट भइन्छ, हजुरहरूलाई मैले देखाउँदै जान्छु है। खासमा चाहिँ हामी नानुको ड्याडीसँग हिँडेको, ड्याडी भएको ठाउँमा हिँडेको पन्जाब ट्रेनभित्रै आउँछु भन्नुभएको छ। हेरौँ कतिको आउनुहुन्छ। अनि एकैचोटि चाहिँ हामीले
आओ क्या
गर्छौँ। अब यो भिडियो चाहिँ लामो हुन्छ होला होइन, आजको भिडियो मात्रै छुट्टै बनाउँछु मैले होइन, किनभने
गेट पे चला रहा है। अच्छा जी, हम लोग का खत्म होगा उस दिन
लामो हुन्छ नि त, त्यही भएर। अनि एकदम हल्ला छ यहाँ चाहिँ, कस्तो छ भने यस्तो छ क्या, यस्तो छ है, लामो हुन्छ होला।
9-10 है क्या? नहीं नहीं, 7, 8, 9। हम लोग 9 को निकल लेंगे। हाँ, 9 को ट्रेन है रिटर्न।
आजको हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्छ लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है।
नहीं, 7, 8, अच्छा 9, 10 है,
बाई बाई गर्दै।
8, 9।